सन्ध्याकालको समयमा चारवटा कुरा कहिले पनि गर्नु हुँदैन। आहार भनेको भोजन गर्न हुँदैन। सन्ध्याकाल भनेको कतिखेर भन्दा सूर्य अस्त भइसकेपछि 48 मिनट उताको समयलाई 2 घडी भनिन्छ। 24 मिनटको एक घडी हुन्छ, 2 घडी भनेको 48 मिनट भित्रमा सन्ध्याकालीन समय मानिन्छ। त्यो 48 मिनटभित्रमा सन्ध्याकालको समयमा चारवटा कुरा कहिले पनि गर्नु हुँदैन। पहिलो कुरा आहार गर्नु हुँदैन, भोजन गर्नु हुँदैन। जसले सन्ध्याकालको समयमा भोजन गर्छ भने उसलाई पेट सम्बन्धी रोगले छिटै सताउने गर्दछ, अजीर्ण हुन्छ, खाएको कुरा पच्दैन, नपच्ने रोग लाग्दछ, अजीर्ण हुन्छ। अहिले त ग्यास्ट्रिक नभएको मान्छे छैन कोही, होइन र? त्यो के सायद हामीले सन्ध्याकालमा भोजन गऱ्यौँ होला, त्यसैले पेट सम्बन्धी रोगले हामीलाई साह्रै सताइरहेको अवस्था छ अहिले। र अनि अर्को कुरा, सन्ध्याकालको समयमा सुत्नु हुँदैन। सन्ध्याकालको समयमा सुत्नेवाला व्यक्तिका घरमा लक्ष्मी कहिले पनि निवास गर्नुहुन्न, लक्ष्मी रुष्ट हुनुहुन्छ। त्यो घरमा दरिद्रताले छाउँछ जुन घरका व्यक्तिहरू सन्ध्याकालमा सुत्छन् यदि भनेदेखि। हाम्रो त परम्परा छ नि त, घरमा बिमारी कोही हुनुहुन्छ भने पनि ओहो सन्ध्याकाल भयो उठेर बसौँ भनेर हामी बिमारीलाई पनि बिरामीलाई पनि उठाएर बसाउँछौँ। यो हाम्रो परम्परा छ। किनकि साँझका सन्ध्याकालको समयमा साँझमा सुत्नु हुँदैन, जो दरिद्रताको प्रतीक बन्दछ सज्जन। अनि अर्को कुरा, सन्ध्याकालको समयमा पढ्नु हुँदैन, विद्या अध्ययन गर्नु हुँदैन, स्वाध्याय गर्नु हुँदैन। सन्ध्याकालमा पढ्नेवाला व्यक्तिको बुद्धि कमजोर हुन्छ, बिर्सिने रोग लाग्छ। साँझमा कहिले पनि पढ्नु हुँदैन, पढेको कुरा पनि बिर्सिन्छ, बुद्धि कमजोर हुन्छ सन्ध्याकालको समयमा। त्यसैले अध्ययन नगर्नु। विद्यार्थीहरूलाई पनि त्यो कुराबाट सावधान गराउनुपर्छ हामीहरूले, सन्ध्याकालको समयमा पढ्नु हुँदैन। अहिले त बिर्सिने रोग सबैलाई छ, होइन? अहिले राखेको चिज अहिले भेटिँदैन, कता हो कता, के के हो के के, धुई पताल खोज्यो भेटिँदैन। बिर्सिने रोग सबैलाई अहिले छ। हेर्नुहोस्, यसो म विचार गर्छु सबै बिर्सिनुहुन्छ भने त्यो त्यस्ता रोगादीले सताउने गर्दछ। सन्ध्याकालमा पढ्नु हुँदैन। त्यसैले सन्ध्याकालमा भजन कीर्तन गर्ने, भगवानको पूजा गर्ने, भजन गर्ने, सन्ध्यावन्दन गर्ने, गायत्री आदि मन्त्रहरू जाप गर्ने, त्यो विधि छ सन्ध्याकालमा आरती गर्ने भगवानको त्यो विधि विधानहरू रहेका छन्। अनि सन्ध्याकालको समयमा अर्को कुरा, सन्तान प्राप्तिको कामना गरेर पति पत्नी एकान्त निवास गर्नु हुँदैन। सन्ध्याकालको समयमा गर्भधान संस्कार भयो र सन्तानले गर्भमा प्रवेश गरेर सन्तानले जन्म लियो यदि भनेदेखि त्यो राक्षसी स्वभावको सन्तानले जन्म लिने गर्दछ। माता पिताको सेवा गर्ने होइन, जीवनभरि माता पिताले नै सेवा गरिरहनु पर्ने खालका त्यस्ता दुष्कर्म गर्नेवाला सन्तानहरू राक्षसी स्वभावका सन्तानहरूले जन्म लिन्छन् सन्ध्याकालको समयमा गर्भधान संस्कार भयो यदि भने। त्यसै कारणले गर्दा यी चारवटा कुरा कहिले गर्नु हुँदैन देवी भनेर सम्झाउनु भयो। तर दितिका।